यहाँ यति धेरै मान्छे छ नि त, यो मान्छेहरू त सबै भाग्य खोज्नै आएको।
सबै आफ्नो भाग्य आफ्नो हातले लेख्ने हो।
यो सङ्घर्ष गर्ने
कसैले कसैलाई उ गरिदिँदैन। सङ्घर्ष यो भनेको तपाईँको
सङ्घर्ष गरे सफल अवश्य छ नि, होइन?
मेहनत गरेपछि अवश्य सफल हुन्छ भन्ने कुरो इक्जाम्पल फर मलाई हेर्नुहोस्।
हो, तपाईँको सफल त नेपाली जो बिजनेसम्यानहरू व्यापारीहरू छ नि, त्योमा तपाईँ त एउटा सफल उद्योगी हो क्या मान्छे।
होइन, त्यो मेरो भन्नाले मेरो मेहनत र परिश्रमले म यहाँ आइपुगेँ, यो गरेँ।
एउटा प्रेरणाको स्रोत भन्छु म चाहिँ।
त्यो बेलामा मैले गरेको कामहरू अहिले मान्छेले देख्दैनन्। मेरो फ्युचरको दुःख मेहनतहरू भनेको त्यो बेलामा म रातभरि नसुतिकन यो ठाउँहरूमा डेलिभरी गर्थेँ, फुड डेलिभरीहरू गर्थेँ।
है,
त्यसरी तपाईँको म यहाँसम्म आइपुगेको अहिले चाहिँ त्यो मेहनतको हतार
हतार गर्नु भएन। कसैले चाहिँ सर्टकटमा हतार गरेर चोरी डकैती गर्छ नि, तर त्यो गलत हो।
त्यो गलत हो।
सङ्घर्ष
मान्छेले आफ्नो मेहनत र परिश्रमले जसरी हुन्छ अगाडि बढ्न सिक्नुपर्छ। मेहनत र परिश्रमको फल मिठो हुन्छ, तर मान्छे सक्सेस पनि हुन्छ। जो आफ्नो मन तन धनबाट लगाएर जुन आत्मैदेखि काम गर्ने मान्छेलाई ज्ञान हुन्छ नि, त्यो मान्छे एक दिन वान डे सक्सेसफुल भएरै छोड्छ। यो भनेको ध्रुव सत्य कुरा हो।
हो। यस्तो यस्तो कुरोले गर्दा चाहिँ दाइले मोटिभेट गर्नु चाहिँ हुन्छ है। त्यो म चाहिँ अलिकति जिज्ञासा गरेर राख्ने मान्छे होइन, सफल व्यक्तिहरूलाई सोधिहाल्छु क्या, तपाईँको पहिलाको दिन सङ्घर्षको दिनहरू के थियो, सङ्घर्ष गरे ठाउँमा पुगिन्छ त भन्दाखेरि तपाईँले अवश्य पुगिन्छ।
हो नि। डेफिनेटली त्यही हो।
होइन?
इक्जाम्पल मलाई हेर्नुहोस्, सानो ठुलो भए पनि आफ्नो पेसा आफ्नो ऊ गरेर यो ठाउँमा शुद्ध सफा मनले यहाँ आइपुगेर गरेर आइएको छ।
शुद्ध सफा मन, होइन? सफा मन बुद्ध विचार लिएर सङ्घर्ष गरे अवश्य छ है ठाउँ चाहिँ भन्ने चाहिँ हो।
एक्ज्याक्टली हो।
ल, यतिको चाहिँ हुनुपर्छ। कसैले त फेरि यसो भनिदिन्छ नि त दाइ, सङ्घर्ष गरेर केही सफल पाइन्छ भन्दा कहाँ पाउनु, से केटा हो छापछुप हान्ने हो, काटकुट हानेर यसो लुटलाट गर्ने हो, पसिना बगाएर मासाला उयो पसिना बगाएको राम्रो हुन्छ भनेर पसिना बगाइयो, पसिना यसो गर्दै फ्याल्दै काम गरिबस्यो, दुःख हो सङ्घर्ष गर्दैछु एक दिन हुन्छ भनेर पसिना सम्झेर पुसिबसे, त्यो के को पसिना हुनु रहेछ, माथिदेखि जाँठा भगवान्ले मुदिएको रहेछ त्यो पसिनै होइन भन्ने पनि त हुन्छ नि त मान्छे।
होइन, त्यो त्यति बेला भगवान्ले मुतेको नि व्यक्ति हेरेर काम ठगवाला मुतेको हुनुपर्छ। त्यो चाहिँ आफ्नो मेहनतले काम गर्नेलाई चाहिँ भगवान्ले मुत्दै पनि त्यो नै पञ्चामृत हुन्छ र त्यो सक्सेसफुल हुन्छ।
त्यो चाहिँ
फेरि त्यो पसिना नै पञ्चामृत बन्न सक्छ।
हो, सही हो,
त्यो भनेको डिपेन्ड मान्छेमा हो, पिपुलमा।
सही हो, सही हो। गलत सोच विचारले चाहिँ सङ्घर्ष गर्यो भने असफल भयो, किन देख्ने त छ नि भगवान्, होइन र?
सक्दैन, असफल हुन्छ।
छ।
एक्ज्याक्टली, यो ध्रुव सत्य कुरा हो। किनभने जसले आफ्नो बाटोलाई आफ्नो न्यायले आफ्नो वेमा राम्रो एकदम सिधा मनले काम गरेको हुन्छ, त्यो मान्छे चाहिँ एक दिन सक्सेसफुल भएर छोड्छ।
त्यो कुरा चाहिँ सही आयो है। यस्तो दामी दामी सुझाव दिने मान्छेहरू पायो भने सायद संसारमा मान्छेहरू नि दुखी हुँदैन होला क्या दाइ। कोही मान्छेले यस्तो कर्म गरिराखेको हुन्छ नि, सङ्घर्ष गरिराखेको हुन्छ, त्यो।
है। हो नि।